पहिले कसरी बुहारीहरू ल्याइदिएको थियो?
अनि म चाहिँ चौकीमा किन हाले भन्न नि।
चौकी को परेको थियो?
को म जेल बसेको होइन नि,
अर्कोसँग परिवार गरेर बसेको छ भन्छ, विवाह गरेर।
गरेछ त्यसलाई त हान्ने नि म। अब कसरी चाहिँ मेरो ल्याएँ हो?
अझ
त्यो के कुरा भएको थियो र अस्ति कुरा भएको थियो होला।
हो, त्यसलाई त म छड्के हानिदिने नै।
यता हेर्ने यता।
छड्के।
कुरोमा टिस्टा कहाँबाटै पुगिन्छ भने पनि डर लाग्दैन त्यो।
म पनि हावामा कुरा गर्नु थाले फेरि म।
के गर, के को हावाको कुरा हो, सत्य कुरा।
आमा आज ल्याउने सृष्टि? बुबु राई यता हेरौँ, बुबु राई
हजुर
बुबु
सेवारो।
सेवा।
आज के गर्ने बुबुनीलाई ल्याउने के गर्ने?
हजुर, अब ल्याउने नि
ल्याउने भन्नु हावामा
ल्याउन।
के को हावामा
नमस्ते गरिरहनु पर्दैन हौ।
साथीहरू, अहिले चाहिँ हामी फरार भएकी सृष्टि राईलाई आज हामी सृष्टि राईको आमा भेट्न
हामी आज यता झापातिर झापा जाँदैछौँ होइन।
झापा जाँदैछौँ होइन।
अब मेरो गङ्गा भुजेल हो।
भाइको शुभ नाम चाहिँ के हो? गङ्गा भुजेललाई पनि म लाँदैछु।
माइजू उसको माइजू सेम।
झापातिर उता माइजू हाम्रो मामा हो ल।
ए ल हुन्छ, ठिक छ। अनि यता अब हामीलाई आज यातायातमा चाहिँ धीरेन भाइले चाहिँ यातायातमा सहयोग गर्दै हुनुहुन्छ।
हामी पनि जाँदैछौँ।
अनि सबैजना आउनुभएको छ, सृष्टिहरू पनि आउनुभएको छ, म देखाउँछु। आउँदिनँ भन्छ त सृष्टिको मम्मी त बुबु, के गर्ने?
किन आउँदैन अरे?
हात जोड्नु पर्दैन हौ, मजाले बोल्नु नि हौ।
यो बच्चाहरू चाहिँ के गरेको अरे?
सृष्टि अनि आज आमा ल्याउने?
हजुर सर भन्नु पर्दैन।
सेवा है, सेवा सबैलाई
बुबुलाई सोध्ने, बुबुलाई बुढी
सेवा सेवा सेवा
सेवा।
ल्याउने भन।
आमा आज ल्याउने सृष्टि? बुबु राई यता हेरौँ, बुबु राई
हजुर
बुबु
सेवारो।
सेवा।
आज के गर्ने बुबुनीलाई ल्याउने के गर्ने?
हजुर, अब ल्याउने नै हो सर।
ल्याउने भन्नु
हो, आउनु मानेन भने
अब के त, अब मैले पहिला पनि ल्याएकै हो, असल कुरो असल हो।
यता हाम्रो जङ्गे भाइ पनि आउनुभएको छ, जङ्गे भाइको परिवार पनि हुनुहुन्छ।
मेरो त भाउजू हो, म त अब जति सक्दो मेरो दाजु भाउजूले मिलाउनै खोज्ने हो।
मान्नु भएन भने के गरौँ जङ्गे भाइ?
मान्नु भएन भने अब तानेर ल्याउनु भएन, झगडा गर्नु भएन।
जबर ल्याउने नि, पहिला पनि तानेर लगेको हो मैले त, तानेर लगेर घिसाएर भए पनि ल्याउने हो म त।
अब अहिलेको जमाना अनुसार के के चल्छ अब मिडियाले गराइदिँदा भयो त।
किन त्यस्तरी वाट डन्डा मलाई के छ त्यहाँ, यो कारबाही चाहिँ कसरी भएको हो भन्ने मलाई पनि।
बुबु के गर्ने? अनि ऊ भाउजू आउनु मानेन भने, बुबुनी आउनु मानेन भने
म त वाट यिनीहरूकै लागि मात्रै हो, नानीहरूको लागि
होइन, अर्को अनि अर्कोसँग परिवार गरेर बसेको छ भन्छ, विवाह गरेर।
गरेछ त्यसलाई त हान्ने नि म। अब कसरी चाहिँ मेरो ल्याएँ हो?
अझ
त्यो के कुरा भएको थियो र अस्ति कुरा भएको थियो होला।
हो, त्यसलाई त म छड्के हानिदिने नै।
यता हेर्ने यता
छड्के।
कुरोमा टिस्टा कहाँबाटै पुगिन्छ भने पनि डर लाग्दैन त्यति साह्रो।
त्यसो गर्न त मिल्दैन।
हावामा नमस्ते गरिरहनु पर्दैन हौ।
के को हावामा
अस्ति के कुरा भएको थियो, अब त्यो कुरा अनुसारले अब
अब जारलाई त त्यस्तो कुटपिट गर्न मिल्दैन।
किन हौस्
किन मिल्दैन? लापा खेल्न ड्याम के ड्याम गएर
एकदमै
लापा खेल्न मिल्दैन।
फुलै फुलमा पो खेल्ने फेरि हो, फुलै फुल।
ए फुल दिएर। ओहो, अनि आउँदिन भन्छ त सृष्टिको मम्मी त बुबु, के गर्ने?
किन आउँदैन अरे?
हात जोड्नु पर्दैन हौ, मजाले बोल्नु नि हौ।
यो बच्चाहरू चाहिँ के गरेको अरे? यिनीहरूलाई पनि भनिरहेका छन्, हामीलाई जन्म दिएर मात्रै हुन्छ मम्मी भनिराख्नु भएको छ होइन? यिनीहरूलाई स्याहार सुसार कहाँ हो, कता हो, अब कसले गर्ने हो त? म पनि त
फुचे पनि आज के हो फुचेको नाम?
फुच्चे
धेरै
पर्वत।
पर्वत राई, पर्वत राई भन्।
मम्मी भेट्न गएको आज? मम्मीलाई के गर्ने, ल्याउने कि नल्याउने आज? अर्को यता अर्को के हो नाम तिम्रो?
रुमी राई।
रुबी राई। मम्मी भेट्नु जाँदैछ आज, बिरु लिम्बूले लाँदैछ भरे भेट्नु नि।
हजुर हजुर,
यता सृष्टि मम्मी भेट्ने सृष्टि उतै बस्ने कि यतै आउने बाबासँग फर्केर? यतै आउने, उता नबस्ने।
रेम्बो हानिन्छ नि बस्यो भने।
ए ल यतै आउनुपर्छ ल, मम्मी भेट्ने अनि यतै आउने।
हजुर, किन के सोचेका छन् र यसो
यता हामी बुबुसँग हामी जोडौँ।
लु लु यता।
गर्दैछन्?
बुबु,
होइन फकाउँदा पनि अलि
हजुर
अब सृष्टिको मम्मी भेट्न गइँदैछ बुबुनीलाई।
हजुर
अब फकाउनु पर्यो, कसरी फकाउने हो?
हजुर,
फरार भएको कति वर्ष भयो अरे?
एक वर्ष हुनै लाग्यो नि हो तपाईँको।
मानेन भने चाहिँ उतै छोडिराखौँ ल,
होइन सर, अब त्यसरी चाहिँ हुँदैन, बालबच्चाकै लागि मलाई अतिथि मलाई यस्तो लागिरहेको छ क्या। यो बालबच्चा चाहिँ मैले के गर्नुपर्ने हो? तपाईँहरूले पनि एउटा सूचित गरिदिनु होला।
सल्लाह गरौँ न। होइन सल्लाह गरौँ।
हजुर, सूचित गरिदिनु होला।
अब उसले सृष्टिको मम्मीले मानेन भने त
जन्माएर मात्रै नहुने रहेछ कि, अनि यही कारणले सर
जबरजस्ती गर्नु मिलेन।
तपाईँहरूसँग मद्दती
जबरजस्ती त हुँदै हुँदैन।
होइन जङ्गा भाइ, अब मानेन भने जबरजस्ती गरेर ल्याउनु भएन। यता हाम्रो जङ्गा भाइको बहिनी पनि हुन्छ। के गर्नु आज?
बहिनी होइन,
ए श्रीमती जङ्गाको के गर्नु दिदी आज? सृष्टिको मम्मी आउनु मानेन भने
चाहिँ ल्याउने भनेको अब
महिला अधिकारबाट बोल न तिमी।
आउनै मानेन छ नि, अब के गर्नु र?
आउनु मानेन छ भने त छोडिदिनु पर्ला नि।
अब छोडिदिनु।
मेरो ठाउँ
वर्षमा के महिनामा चाहिँ खर्च पठाउनु पर्यो, नभएदेखि म त्यसरी क्वेसनमा गर्दिनँ।
हावामा यो चाहिँ के बेरेको यो गुन्डा जस्तो चाहिँ गर्नु हुँदैन।
त्यस्तो फटाहा कुरा गर्नु पाइँदैन। गर्छु नि, जाडो हुन्छ भरे मलाई।
यो उता राख्नु। जाडो।
बिहान पनि जाडो भएर।
एकैछिन दिदी, यहाँ एकछिन गफ गर्नु पर्यो। दर्शकबिन, हामी यति बेला चाहिँ एक वर्ष अगाडिबाट हराइरहेकी चाहिँ सृष्टिको आमा, फरार रहेकी सृष्टिको आमा, के पाउनु नाम? सन्चु राईलाई हामी लिन जाँदैछौँ झापाको बिर्तामोड भनेर भेट्न जाँदैछौँ भनौँ न। अब आउन त आउनुहुन्न होला। यातायातमा हाम्रो धीरेन भाइ हुनुहुन्छ, यता भाइ पनि आउनुभएको छ। हाम्रो टिम गएका छौँ, हामी सँगै रहनु होला। आज बिरु लिम्बूको मिडिया हिट टिभी नेपालमा धरधरी रुँदै आएकी सृष्टि राई र उनका भाइ पर्वत र उसका बहिनी र उहाँका 70 वर्षभन्दा बढीका चाहिँ बुवा र उहाँका काका काकी सपरिवार हामी भेटघाट गर्न जाँदैछौँ। भर्सक सृष्टिको मम्मीलाई फकाएर ल्याउने कोसिस गर्दैछौँ होइन। अब कस्तो छ उहाँको अवस्था, बोलाउनु भएको छ हामीलाई भेटघाटको लागि। यहाँ जङ्गा भाइ सृष्टिको मम्मीले बोलाउनु भयो, ल्याइदिनु नि त छोराछोरी भेट्छु भन्नुभयो। अनि म सबै ल्याउँछु, तपाईँको श्रीमानलाई पनि ल्याउँछु, छलफल गराउँछु भनेर भने होइन।
हजुर।
म त जाँदिनँ, आउँदिनँ, फर्किँदिनँ, यतै बस्छु भनौँ। के गरौँ, तल पुगेर छलफल त गर्नु पर्ला।
होइन, त्यो छलफल गरौँ, हामीहरू गएर गरौँ,
सोधीखोजी गरौँ होइन।
अब गएर होइन, हाम्रो भाउजू हो, अब हाम्रो बुबुको पनि अब अवस्था अब हामीहरूले देखेको जानेको, म त नजाउँ भन्दा नि भएकै थियो। तर अब मिडिया हालिहाल्यो, मिडियाको त हामीले गर्नु पर्यो। भाउजू त अब आउँछ आउँदैन, पहिल्यै गएको भने पहिला गएको छ भने त आउँछ।
15,000 पैसा बोकेर पठाएको यार।
अब
15,000 पठाउनु भयो बुबु?
हजुर।
अन्त 15,000 त माग्नु पर्ला आउनु मानेन भने।
इमान्दारले पठाएको हो नि त्यो त, हामीले राम्रो काममा पठाएको नानी।
इमान्दारले।
गोरु बेचेर लगेको पैसा अनि
15,000 सृष्टिको मम्मीले
पठाएको उसले आमा बाउको
सल्लाह बिना बेचेको है बुबु।
त्यो के गरौँ दिदी, ल्याउनु कि मागेर के गर्नु पैसा आउनु मानेन भने?
अब नानीहरू चाहिँ ल्याइदिनु पर्यो नि, मागेर आउनै मानेन।
ल्याउनु परेन, पैसा पर्दैन।
पर्छ पर्छ पर्छ, किन पर्दैन? यहाँ नानीहरूले खान्छ उसको।
के गरौँ जङ्गा दाइ, पैसा चाहिँ मागौँ नमागौँ?
एकछिन।
अब आज हामी भेटघाट चाहिँ गर्छौँ, भेटेपछि के हुन्छ भने छलफल गर्छौँ।
मान्छे नै ल्याउनु।
बुबु सुन्नु त,
मेरो पनि यति मैले पनि बोलिसकेँ।
तपाईँ र तपाईँको श्रीमतीलाई भेटघाट गराएर हामी छलफल गर्छौँ, भेटघाट गर्छौँ। त्यो पछि चाहिँ आउनु मानेन भने चाहिँ हामी उतै छोड्छौँ।
यही क्वेसन गरेर ल्याएको केटी हो। अब यो
अब केटी त अब बुबु पनि हावामा कुरा गर्नु थाल्यो फेरि म।
हावाको कुरा, सत्य कुरा गर्छु।
पहिले कसरी बुहारीहरू ल्याइदिएको थियो?
अनि म चाहिँ चौकीमा किन हालेँ भन्न नि।
चौकी को परेको थियो?
को म जेल बसेको होइन।
ल अब लागौँ होला।
12 वर्ष जेल भएको।
जेल।
दर्शकबिन, हाम्रो यात्रा अब बिर्तामोडसम्मको रहनेछ, हामी सँगै रहनु होला। अब अटोमा धीरेन भाइ अनि यता हाम्रो के अरे भाइको नाम, यता आउँ, गङ्गा के अरे गङ्गा भुजेल प्यारो भाइ। ल अब हामी बिर्तामोडतिर जाँदैछौँ सृष्टिको मम्मी भेट्न। ल जाउँ। दर्शकबिन, अन्तत सृष्टि राईकी आमालाई र सृष्टि राईलाई हामीले भेटघाट गर्ने कार्यक्रम रहेको छ। सृष्टि राई चाहिँ हामीभन्दा केही दिन अगाडि, 4-5 दिन अगाडि हाम्रो हिट टिभी नेपाल अनलाइन टिभीमा र बिरु लिम्बूको चाहिँ यो अफिसियल युट्युब च्यानलमा चाहिँ रुँदै कराउँदै आएकी थिइन्। सृष्टिले रुँदै भन्थिन्, बिरु सर चाहिँ मेरो आमा मलाई भेटाइदिनु पर्यो, खोजिदिनु पर्यो, ल्याइदिनु पर्यो भन्थिन् सृष्टि राईले। आज हामी चाहिँ सृष्टि राईलाई चाहिँ उहाँको आमासँग भेटघाट गराउनका लागि, आमा चाहिँ भेटघाट गराउनको लागि जाँदैछौँ झापातिर। आमा चाहिँ, सृष्टि राईको आमा चाहिँ झापाको बिर्तामोडमा बस्नुहुँदो रहेछ। झापाको बिर्तामोडमा बस्दै आएकी चाहिँ सृष्टि राईकी आमालाई चाहिँ हामी खोज्दै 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 मैले चाहिँ सृष्टि राई, उहाँको बहिनी, भाइ र 70 वर्षीय बुवा र उहाँको अङ्कल, आन्टी र स्थानीय भाइ धीरेन नेम्बाङ भाइलाई चाहिँ मैले लगेर गएको छु सानो एउटा सिटी सफारीमा। अब हामी तपाईँहरूलाई चाहिँ सृष्टि राईको आमालाई भेटघाट गराउने कोसिस गरिरहेका छौँ। हामी जाँदैछौँ। दर्शकवृन्द, हामीसँग चाहिँ सृष्टि राई रुँदै कराउँदै आएकी थिइन्, बिरु सर मलाई मेरो आमा भेटाइदिनु पर्यो, आमासँग भेटघाट गराइदिनु पर्यो भनेर चाहिँ सृष्टि राई र उहाँको एउटा बहिनी र भाइ रुँदै मिडियामा आउनुभएको थियो र उहाँको बुवा पनि रुँदै मिडियामा आउनुभएको थियो, बिरु लिम्बूको मिडिया हिट टिभी नेपालमा। दर्शकवृन्द, हामीसँगै रहनुहोला। हाम्रो यो हिट टिभी नेपालमा अपलोड भएका कुनै पनि भिडियो सामग्री बिना अथोरिटी फेसबुक पेजमा र बिना अथोरिटी टिकटक आइडीमा बिना हाम्रो आदरणीय दर्शकहरूले चाहिँ भिडियो चोरेर चाहिँ टिकटकमा र फेसबुक पेजहरूमा अपलोड गरिरहेको पाइएकोले हामीले कानुनी उपचारको लागि अघि बढिरहेका पनि छौँ र त्यसलाई हामीले कपिराइट पनि ठोकिरहेका छौँ, कपिराइट पनि हानिरहेका छौँ। र प्रिय दर्शकहरू, बिरु लिम्बूको मिडिया हिट टिभी नेपालमा प्रसारण भएको कुनै पनि भिडियो फोटो यहाँहरूले चोरेर बिना अथोरिटी चाहिँ टिकटकमा, त्यस्तै सामाजिक सञ्जाल फेसबुक, अन्य सामाजिक सञ्जालहरूमा चाहिँ अपलोड गर्न मनाही छ। दर्शकवृन्द, अब हामी सृष्टि राईको आमालाई भेटाउने नै छौँ। भेटाएर चाहिँ सृष्टि राईकी आमा र सृष्टि राईलाई र उहाँको परिवारलाई, सृष्टि राईको भाइ बहिनी र उहाँको बुवालाई भेटघाट गरेर छलफल गर्नेछौँ। छलफलको कुरा के के हुन्छन् ती सारा कुराकानी पनि ल्याउनेछौँ। सृष्टि राईकी आमा चाहिँ सृष्टिसँग, सृष्टिको बाबासँग फेरि फर्किन्छन् कि फर्किँदैनन् भन्ने कुरा पनि छ। र सृष्टि राईकी आमा चाहिँ विवाह गरेर झापाको चाहिँ बिर्तामोड गएकी रहेछन्। इलामको चाहिँ मासतिर, यो चाहिँ राँकेदेखि मुनितिर साखेजुङ अथवा कामासतिर चाहिँ विवाह गरेर गएका रहेछन् एकजना शेर्पा भाइसँग, होइन? र अब आउन मान्छन् मान्दैनन्, ती सबै कुरा भिडियो सामग्रीहरू, छलफलको भिडियो सामग्री पनि ल्याएर आउनेछौँ। हामीसँगै रहनुहोला। अब म तपाईँलाई सृष्टि राईको आमा भएकोतर्फ, बिर्तामोड झापातर्फ लान चाहन्छु। सृष्टिको मम्मी भेट्न। ल जाउँ।